कोरिया गयो, उसको चाहिँ खर्चहरू हुँदैन नि त, परिवार हुँदैन, 5 वर्ष यहाँ बस्ने हो, पैसा जम्मा गर्ने हो, नेपाल फर्किने हो भन्ने हुन्छ होइन।
उम्, उम्, उम्।
यहाँ आउनेको के हुन्छ भने प्रायः जसो अब हामी यहीँ सेटल हुने हो भन्ने हुन्छ, गाडी चाहियो, घर चाहियो, अनि त्यसपछि अब अरू अरू चिजहरू हुन थाल्छ। त्यो गरेपछि अब यहीँको जन्जालमा फसिन्छ।
कति नेपालीहरू चाहिँ के धेरै जसो यो लोनको ट्र्यापमा भनौँ न, अब घर आउने बित्तिकै अब कोही एक वर्षमा, कोही 2 वर्षमा, कोही 5 वर्षमा, अथवा कोही अब त्योभन्दा बढी नि होला, त्यो क्षमताभन्दा बढीको लोन ऋण लिने, अनि यतापट्टि कमाउने क्षमता चाहिँ भनौँ न एकाडेमिक रूपमा अथवा बिजनेस बढाउने त्यो रूपमा नगर्ने, त्यही जबमा घन्टा हान्ने दौडिने, अनि तपाईँको गाडी पनि त्यही लोनमै किनेको हुन्छ, घर पनि लोनमै किनेको हुन्छ, नेपाल एक महिना 15 दिन जान पनि सक्दैन। त्यो हिसाबले चाहिँ एउटा लोनको त्यो भनौँ न सुविधा उपयोग गर्ने नाममा लोनको ट्र्यापमा पर्ने नेपालीहरू नि त अमेरिकामा धेरै छन् नि, छैनन्?
यस्तो छ, लोनको ट्र्यापमा हामी सबै पर्ने हो होइन। भनेको अब अमेरिका आफै पनि लोनकै ट्र्यापमा छ कि होइन। अब अहिलेको चाहिँ अस्तिको रिपोर्ट अनुसार त एकजना अमेरिकनको टाउकोमा कति $92,000 छ भन्छ होइन। यो चाहिँ अब त्यो पैसा कहाँ छ भन्ने देखिँदैन कि, पैसा हावामा दौडिरहेको हुन्छ। तपाईँ घर किन्नुभयो, क्यास लगेर बुझाउनुहुन्न, साइन गर्नुहुन्छ। गाडी किन्नुभयो, क्यास बुझाउनु, साइन गर्नुहुन्छ, पैसा कहाँ छ देखिँदैन नि त, सबै डकुमेन्टेसन होइन। त्यो हो। त्यस कारणले गर्दाखेरि अब हामी सबै चाहिँ ट्र्यापमा परेकै हो, पर्नुपर्छ होइन।
पर्नुपर्छ।
जस्तो पर्नुपर्छ, किन पर्नुपर्छ भने गाडी किन्दाखेरि अब किन तपाईँसँग 35-40 हजार डलर चाहिँ हातमा हुनु पर्यो, फालिदियो, गाडी लिएर हिँड्यो, सकियो कुरा होइन। अब 35-40 हजार क्यास छैन भने तपाईँले चाहिँ नि तपाईँको क्रेडिट हेर्नुभयो, क्रेडिट हेरे अनुसार चाहिँ राम्रो क्रेडिट छ भने तपाईँले चाहिँ अब थोरै त्यो इन्ट्रेस्ट रेटमा चाहिँ पैसा अफर गर्ला। अनि तपाईँ 4 वर्षको लिने हो कि 6 वर्षको लिने हो कि 7 वर्षको लिने हो, त्यो ऋण लिने हो, अनि गाडी हातमा लिएर हिँड्ने हो
30 वर्षको लोन लिएर घर किन्यो होइन।
होइन। एउटा त्यो भयो। अर्को चाहिँ अब घर किन्दाखेरि जेनरली अब यहाँ चाहिँ 30 वर्ष, 20 वर्ष, 15 वर्ष अनि 5 वर्षसम्मको त्यसरी पनि गर्छन् होइन।
उम्,
अब हामीसँग चाहिँ अब भनौँ न काठमाडौँमा घर किन्नु पऱ्यो भने हामी सुटकेसमा पैसा चाहिँ करोड बोक्यो अथवा चाहिँ चेक बोक्यो एउटा ब्याङ्कको अर्को ब्याङ्कलाई सार्नको लागि गयो, मान्छे त ढ्याक्क चाहिँ छापा नै हिँड्यो, त्यो मान्छेसँग अथवा ब्याङ्कसँग कसैसँग पनि तपाईँको चाहिँ कारोबार भएन, सकियो, घर तपाईँको भयो, आजबाट कोही बोल्न पाएन, ब्याङ्क आएर पनि केही भन्न पाएन, क्यास बुझाउनु भयो, सिद्धियो, कारोबार छक्क भयो।
उम्,
यहाँ चाहिँ अब तपाईँको 3 लाख 4 लाखको घर किन्दाखेरि पनि पैसा त हुन्न नि त, काम गर्ने घन्टैमा हो, कदाएकै छ तपाईँको अमेरिकाले कदाएकै छ, अब घन्टाको काम गरेको छ।
गर्ने हो,
अब कि त अब म नेपालको चाहिँ यस्तो मान्छे हुँ भन्नेहरूले चाहिँ एकैचोटि 8-10 लाख डलर लिएर आउनु पऱ्यो अनि त्यसपछि क्यासमा घर किन्नु पऱ्यो, त्यस्तो पनि म देख्दिनँ होइन। अब घन्टामा गरेको कामले 30 वर्षसम्म बुझाउने गरी घर किन्ने हो। त्यो घर किन्दाखेरि आफूले कति कमाउँछु, कति महिनाको चाहिँ म बुझाउन सक्छु, र इनकेस मैले अहिले गरिरहेको काम मैले गर्न सकिनँ भने अथवा 2-3 महिनासम्म काम भएन भने मैले त्यो पैसा चाहिँ अथवा घरको चाहिँ मोर्गेज कसरी म्यानेज गर्छु भन्ने कुराको स्ट्राटेजी नबनाइकन घर किन्नेहरू थुप्रै छन् होइन। त्यो के हुन्छ भने लोन पास भयो भने नेपालीहरू असाध्यै खुसी हुने कि, जस्तो मैले अप्लाई गरेँ, मेरो चाहिँ नि 8 लाख चाहिँ लोन दिने भयो, अन्त त्यो त तिमीलाई लोन दिएको हो, त्यस कारणले गर्दा धेरै खुसी किन हुने भने 30 वर्षसम्म बाँधेर राख्ने हो
बाँधिराख्ने हो।
होइन। अब 8 लाख ऋण दियो भने अब 8 लाखको चाहिँ नि तपाईँ घर किन्नुभयो भने अहिले चाहिँ 6 देखि 8%को चाहिँ मोर्गेज छ,
अहिले त एकदमै एक्सपेन्सिभ भयो नि।
8 होइन।
म
अब 8 लाखको चाहिँ घर किन्नुभयो लगभग लगभग 9-10 हजार चाहिँ तपाईँको चाहिँ मन्थली बुझाउनु पर्ने हुन्छ होइन। अब 5 लाखको घर किन्नुभयो भने तपाईँको चाहिँ लगभग लगभग 4,000 4,500को मन्थली बुझाउनु पर्ने हुन्छ। अब दुईजनाले काम गर्नुभएको अथवा छोराछोरी छ भने दुईजनाले एकैपल्ट काम गर्नु पनि सक्नुहुन्न, अब त्यो रुटिन अनुसार मिलाएर काम गर्ने, कति पैसा आउँछ त्यो त हेर्नु पऱ्यो नि त।
उम्,
अनि त्यो पैसाको आधारमा चाहिँ इन्भेस्ट गर्नुहोस् अनि त्यसपछि घर किन्नुहोस् भन्छु म। अदरवाइज त्यसले चाहिँ तपाईँ चाहिँ बिरामी भइहाल्नुभयो, केही समय काम गर्न सक्नु भएन भने त्यसले क्राइसिस ल्याउँछ अनि घर फोरक्लोजमा जान्छ, तपाईँ चाहिँ आफूले हालेको पैसाहरू पनि सबै डामाडोल हुन्छ अनि आफ्नो क्रेडिट सिद्धिन्छ। त्यो परिस्थिति चाहिँ इन्भाइट नगर्नुहोस् भन्छु म, होइन। अलिकति जोगिएर आफ्नो फाइनेन्सियल स्थिति हेरेर गर्नुहोस् भन्छु। त्योभन्दा पहिला कस्तो थियो भने तपाईँको चाहिँ ड्युरिङ कोभिड र त्योभन्दा अगाडि चाहिँ 2.5देखि 4%को बिचमा चाहिँ इन्ट्रेस्ट रेट थियो, होइन। त्यति बेला 4-5 लाखको घर किन्दाखेरि चाहिँ 3000 3500 जस्तो आउँथ्यो। तर त्योभन्दा अगाडि चाहिँ के थिएन भने अहिले जस्तो त्यो आवरली वेजेस चाहिँ बढी थिएन नि त। अहिले त अब 16देखि लगभग 20-22सम्म पुगिरहेको छ, होइन, अब आवरली चाहिँ रेट। तर त्यति बेला तपाईँको 10-12 अथवा खास सरकारले डिक्लेयर गरेको त 7.75 त थियो नि, होइन। अनि बिस्तारै चाहिँ अब अलिकति प्रेसर हुँदै गयो, इन्फ्लेसन बढ्यो, त्यो हुँदाखेरि चाहिँ अब $1-2 बढाउँदै बढाउँदै अहिले माथि गएको, होइन। त्यो पैसा बढिसकेपछि नेपालीले के लाग्यो भने $7मा चाहिँ हामीले किने हो, अहिले चाहिँ $20-22 भएको छ, घर किनिहाल्नुपर्छ, होइन। अब त्यति बेला $7 तपाईँको हुँदाखेरि अथवा $10 तपाईँको हुँदाखेरिको मोर्गेजको इन्ट्रेस्ट रेट चाहिँ 2.5 थियो अथवा 3 थियो। अहिले 6देखि 8 भनेको त्यसको डबलभन्दा बढी छ, होइन। तपाईँको चाहिँ $8मा काम तपाईँको स्यालेरी पनि डबल भएको छ उनलाई, तर मोर्गेज चाहिँ डबलभन्दा बढी भएको छ। त्यसलाई म्यानेज गर्न त गाह्रो हुन्छ नि त। त्यो भएको हुनाले चाहिँ त्यस्तो त्यो बढी एम्बिसियस भएर ठुल्ठुलो घर किन्नु जरुरी छैन। सानो आफूलाई चाहिँ घर चाहिन्छ, त्यस कारणले गर्दा सधैँ रेन्ट गरेर बस्नुभन्दा आफूले सक्ने खालको चाहिँ अपार्टमेन्ट अथवा कन्डोमिनियम अथवा चाहिँ टाउन हाउस लिने आफ्नो क्षमता अनुसार हो भने त्यसले इक्विटी बढ्दै जान्छ। तपाईँको चाहिँ सर्टेन एमाउन्ट चाहिँ तपाईँले आफ्नो तिर्नुभएको प्रिन्सिपल तिर्नुभएको हुन्छ, सर्टेन चाहिँ इन्ट्रेस्ट तिर्नुभएको हुन्छ, त्यो इन्भेस्टमेन्ट चाहिँ राम्रै हो।
तर घर किन्दाखेरि अब भनौँ न, अब न्युयोर्क जस्तो ठाउँहरूमा भाडामा जान्छ, त्यहाँ महँगो पैसा हालेर अलिकति ऋण बढी लिएर किन्यो भने पनि त्यो भाडामा रेन्टमा लगाउन सक्ने ठाउँमा ठिकै हुन्थ्यो होला। अब अपार्टमेन्ट नै पनि भाडामा जान्छ नि न्युयोर्क सिटीहरूमा किन्यो भने त। अब जहाँ चाहिँ अब रेन्टमा जाँदैन, भाडामा लगाउन सकिँदैन, त्यो घरबाट इन्कम गर्न सकिँदैन भने त घर त त्यो त दायित्व हुन जान्छ नि त।
एकदम त्यो चाहिँ एउटा राम्रो कुरो बताउनु भयो, खास गरी भर्जिनियामा त्यो धेरै लागु हुन्छ, होइन।
ए।
यहाँ चाहिँ कस्तो हुन्छ भन्दा आफ्नो कमाइ एउटा भयो र घर चाहिँ 5 या 6 लाखमा किन्यो, मोर्गेज चाहिँ 4000 जस्तो भयो भने त्यो किन्ने फ्यामिलीको एक्सपेक्टेसन के हुँदो रहेछ भने प्रायः जसो नेपालीहरूमा म त्यो देख्छु 1200देखि 1500 चाहिँ म त्यो तलको बेसमेन्ट भाडामा रेन्टमा लगाउँछु, भाडामा दिन्छु, अनि त्यसबाट चाहिँ यति आउँछ, अनि मैले दिनुपर्ने चाहिँ कति भयो, 2500 भयो, 1500 त्यहाँबाट आएपछि त 4000को त कभर गर्न सकियो भन्ने हिसाबले चाहिँ लिनुहुन्छ।
रेन्टमा लगाउँछु। अँ।
त्यो पनि ब्याड होइन, ठिकै ठिकै हो। तर तपाईँको चाहिँ 3 महिनासम्म तपाईँले चाहिँ त्यसलाई कोही मान्छे पाउनु भएन, बसिरहेको मान्छे हिँड्यो भने त त्यो 3 महिनाको $4500 भएन, त्यो त आफूले कभर गर्न सक्ने क्षमता त राख्नु पऱ्यो नि त।
अँ, राख्नु पऱ्यो, ब्याकअप हुनु पऱ्यो।
अथवा कोहीले चाहिँ 3 महिना नपाउनु होला, कोहीले चाहिँ अर्को दिनै पाउनु होला, कोहीले चाहिँ 6 महिना पाउनु भएन, 1 वर्ष पाउनु भएन भने पनि लायबिलिटी त तपाईँको हो नि त।
अँ।
त्यस्तो केसमा चाहिँ मैले के भन्छु भने घरको चाहिँ पैसा 4000 भयो, तपाईँले चाहिँ नि दुईजना गरेर चाहिँ कमाउनुहुन्छ, 8000 कमाउनुहुन्छ भने 4000 चाहिँ मोर्गेज केही होइन लिनुहोस्, तर दुवैजनाको जागिरको स्टेबिलिटी पनि हुनु पऱ्यो। किनभने भोलि बिहान वर्स्ट केसमा चाहिँ एकजनाले मात्रै काम गर्दाखेरि पनि त्यो मोर्गेज मात्रै भए पनि बुझाउनु पाइयो, अलिअलि पैसा जम्मा भएकोले 2-3 महिना थेग्ला, अथवा क्रेडिट कार्ड घोट्न होला, 2-3 महिना थेग्ला, बिरामी भइहाल्नु भयो भने। त्यति कमाउनुहुन्छ दुईजनाले, अनि फेरि स्ट्रङ बोन्ड छ भने त्यो फेरि कस्तो छ भने यहाँ त फ्यामिलीमा पनि धेरै समस्या छन्, होइन, दुईजनाले काम गर्नुहुन्छ अनि तपाईँहरू स्ट्रङ बोन्ड छ, अब फाइनेन्सियल्ली दुईजनाले नै दुईजनालाई ट्रस्ट गर्नुहुन्छ भने त्यो गर्दा हुन्छ।
अँ।
तर मेरो चाहिँ मैले रेन्ट आउट गर्छु अनि त्यसपछि त्यसबाट पैसा आउँछ र यो घरको चाहिँ पैसा बुझाउँछु भन्ने हिसाबले चाहिँ त्यो चाहिँ त्यति राम्रो निर्णय चाहिँ होइन, त्यो राम्रो चाहिँ इनिसिएटिभ चाहिँ होइन प्रायः फ्यामिलीहरूलाई।
अब अमेरिकामा गाडी किन्दाखेरि चाहिँ कस्तो, अब सेकेन्ड ह्यान्ड गाडी किन्नु राम्रो कि नयाँ किन्नु राम्रो त?
अब त्यसमा चाहिँ अब आफ्नो इन्डिभिजुअल चोइस हो, होइन। अब प्रायः जसो मान्छेहरूलाई चाहिँ के हुन्छ भने नयाँ चढौँ भन्ने खालको हुन्छ, होइन। अगेन गाडी किन्दाखेरि चाहिँ तपाईँ सुरु सुरुमा आउनु भएको छ, थोरै पैसा कमाइराख्नु भएको छ, अलिकति चाहिँ पिकअप लिँदै हुनुहुन्छ भने गाडीमै धेरै इन्भेस्ट नगर्नुहोस्, बरु चाहिँ के गर्नुहोस् भन्छु भने सेकेन्ड ह्यान्ड गाडी किन्ने, अरू अरू चिजहरू एक्सप्लोर गर्नुहोस् कि के छ पढाइ अथवा मार्केट के छ, कुन किताब पढ्ने, एमाजोनमा हेर्नुहोस्, दुईवटा किताब किन्नुहोस्, दुईवटा कोर्स गर्नुहोस् होइन, बरु त्यसमा इन्भेस्टमेन्ट गर्नुहोस् भन्छु कि मैले। जस्तै अब हुन त अब धेरै नेपालीलाई थाहा पनि भइसक्यो होला अहिले, थुप्रै क्रसेरा भन्ने चाहिँ एउटा वेबसाइट छ, त्यहाँ चाहिँ तपाईँ थुप्रै ट्रेनिङहरू लिन सक्नुहुन्छ। युडेमी भन्ने अर्को तपाईँको चाहिँ नि अनलाइन सिस्टम छ,
के क्रस क्रस के भन्नुभयो?
क्रोसेरा, हजुर क्रोसेरा भन्नेमा चाहिँ तपाईँ अब भनौँ न यस्तो खालको इन्टरभ्यू लिनेदेखि लिएर वेबसाइट बनाउनेदेखि लिएर अनि अब तपाईँको के अरे प्रोजेक्ट म्यानेजमेन्टदेखि लिएर सबै कोर्सहरू त्यसमा छ।
क्रोसेरा, हजुर।
सर्टिफिकेट पनि लिन पाउनुहुन्छ। $50-60 $100 तपाईँको चाहिँ तिरेपछि त्यो कोर्स तपाईँको उसमा आउँछ होइन, त्यो आफूलाई चाहिँ अपडेट गर्ने कन्टिन्युस। अनि अर्को चाहिँ युडेमी भन्ने छ, म चाहिँ त्यसमा सधैँ मेम्बर छु। मैले चाहिँ त्यो सर्टेन अपडेट गर्दाखेरि चाहिँ अलवेज त्यहाँ कोर्सहरू किन्छु म होइन। जस्तै अब प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ चाहियो मलाई भने म प्रोजेक्ट म्यानेजमेन्टको हेर्छु। अब यो चाहिँ अहिले डिजिटल कम्युनिकेसन भनेर आइरहेछ, यो भनेको के हो, त्यस्तो कोर्सहरूमा चाहिँ आफूलाई अपडेट गर्नको लागि म युडेमीमा चाहिँ कोर्सहरू किनेर राखिरहेको छु। त्यसमा चाहिँ ध्यान दिनुहोस् भन्छु। अब गाडी एउटा चाहिन्छ, गाडी चाहिँ अब किन्नुहोस्, तर आउँदा आउँदै तपाईँको चाहिँ 50-60 हजार अब अहिले टेस्ला आइरहेछ होइन, लिएर चाहिँ त्यो हिँड्ने, अनि त्यसपछि तपाईँको फोटो खिच्ने, ट्याक्क फोटो चाहिँ फेसबुकमा राख्ने, नेपालले थाहा पाऊ उसले थाहा पाऊ वाह भन्ला नि, तर तपाईँले आफूलाई परेको स्ट्रेसमा त कसैले वाह भन्दैन, हेल्प गर्दैन,
त्यो त दायित्व तपाईँको बढ्यो भने त्यसको डिप्रिसिएसन हुँदै जान्छ, गाडीको भाउ घट्दै जान्छ, बरु घरको भाउ त बढ्दै जान्छ होइन।
चाहिन्छ बढेन एकदम हो हो
अब अर्को एउटा कुरा नि, यो क्रेडिट बनाउने कुरामा चाहिँ अमेरिकामा आएको भनौँ न सुरुमा आउने बित्तिकै त्यति थाहा नै हुँदैन नेपालीहरूलाई। यो क्रेडिट राम्रो बनाउने, अब यहाँ त क्रेडिट नभइकन तपाईँ घर किन्ने, गाडी किन्नेदेखि अरू धेरै कुराहरूमा क्रेडिट राम्रो बनाउने कुराको महत्त्व धेरै छ।
हजुर हो
तपाईँको अब कुनै ठाउँमा सानो पैसा तिरेन भने पनि क्रेडिट बिग्रिने हुन्छ। अब त्यो क्रेडिट चाहिँ कसरी राम्रो बनाउने अमेरिकामा?
हो। यस्तो छ, अब क्रेडिटलाई अगेन काम गर्ने हो, पैसा कमाउने हो, त्यति दुईवटा काम गरेपछि क्रेडिट बढ्ने हो होइन। एउटा चाहिँ लगनशील भएर काम गर्नुहोस्, एटलिस्ट 40 hours a week होइन, त्यति काम गर्नुहोस्। अनि त्यसपछि अब ब्याङ्कमा चाहिँ जेनरली अब मैले चाहिँ अब यहाँ आएपछि ब्याङ्क अफ अमेरिकामा चाहिँ खाता खोलेको थिएँ, म त्यही कन्टिन्यू गर्छु होइन, गरिरहेको छु। खाता खोल्नुहोस्, अनि खाता खोल्दाखेरि एउटा क्रेडिट कार्ड त्यहाँबाट लिनुहोस् होइन। अनि अर्को क्रेडिट कार्ड जस्तो भनौँ न डिस्कोभर भयो, अरू अरू छन् नि कम्पनीको, अर्को एउटा क्रेडिट कार्ड पनि लिनुहोस् होइन। अथवा तपाईँले एकजना दुईजनाको चाहिँ नाममा खाता खोल्नु भएको छ भने ब्याङ्कबाट चाहिँ दुईवटा क्रेडिट कार्ड लिन सक्नुभयो, श्रीमती अथवा श्रीमान दुवैले चाहिँ लिन सक्नुभयो। अर्को चाहिँ तपाईँले आफूले श्रीमती अथवा श्रीमानले चाहिँ अर्को एउटा क्रेडिट लिनुहोस्। अनि क्रेडिट कार्ड धेरै नलिनुहोस्। यो चाहिँ क्रेडिट कार्ड तपाईँ यहाँ आएर 4-5 महिना काम गर्न थालेपछि क्रेडिट कार्डको पुरा चाहिँ ऊ के लाग्छ भन्छ नि त्यो के अरे
मेला लाग्छ।
मेला लाग्छ, क्रेडिट कार्डको चिठी यति आउँछ, अनि त्यहाँ देख्नुहुन्छ अरे $100 अफर, यति खर्च गरेर $200 अफर, यस्ता अफरहरू आउँछन्, धेरै क्रेडिट कार्ड बनाउँदै नबनाउनुहोस् होइन। अब त्यो मेरो एक्सपिरियन्सको आधारमा भनेको छु। मेरो चाहिँ 17-18वटा क्रेडिट कार्ड बनाएँ मैले फटाफट। अनि अहिले पछि चाहिँ त्यो एकदम मिनिमाइज गरेर जे जे चाहिन्छ नि त्यो मात्रै मैले सिलेक्टिभ भएर लिन थालेको छु।
हजुर।
जस्तो अब मलाई अहिले चाहिँ मैले आफूले एउटा यो अपार्टमेन्ट किनिसकेपछि मलाई के रियलाइज भयो भने होम डिपोको चाहिने रहेछ। होम डिपोमा चाहिँ अब सबै सामानहरू पाइन्छ नि त, कहिले के बिग्रिन्छ कहिले बिग्रिन्छ, त्यो अनुसार चाहिँ आफूलाई चाहिँ एकदम लिमिटेड गराएर त्यो राख्नुहोस्। अनि क्रेडिट कार्डको जस्तो अब युज गर्नुभयो होइन, घोट्नुभयो भने मिनिमम पैसा दिने चाहिँ तिनीहरूले टाइम राखेको हुन्छ। जस्तो भन्नुहोस् आज तपाईँले क्रेडिट कार्ड लिनुभयो, 1500 चाहिँ लिमिट छ त्यो क्रेडिट कार्डमा भने 500भन्दा बढी खर्च नगर्नुहोस् त्यो क्रेडिट कार्डबाट, नम्बर 1। नम्बर 2, तपाईँले चाहिँ सक्नुहुन्छ उति बेला चाहिँ पे गरिदिनुहोस्, नसके चाहिँ मिनिमम पैसा चाहिँ कति ड्यु डेट भनेको छ त्यो डेटमा चाहिँ बुझाउनुहोस्। त्यो बुझाउनको लागि तपाईँ बिर्सिन सक्नुहुन्छ, त्यस कारणले गर्दाखेरि अटोमेटेड ड्यु डेटमा चाहिँ अटोमेटिक रूपमा मिनिमम पैसा चाहिँ त्यहाँबाट जाने गराइदिनुहोस् ब्याङ्कमा। त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ। यदि गाडी किन्नु भएको छ भने पनि अटोमेटेड गराइदिनुहोस् होइन। तर खातापाता चाहिँ हेरिराख्नुहोस् है। खातापाता चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ धेरै कुराहरू छ नि त, स्क्यामहरू यताउता छ होइन। त्यसले गर्दाखेरि चाहिँ खातापातामा केही तलमाथि भएको छ भने ब्याङ्कलाई खबर गर्नुहोस्, खातापाता हेरिराख्नुपर्छ होइन, अप टु डेट भएर बसिराख्नुपर्छ, त्यो गर्नुहोस् भन्छु। अनि त्यसपछि बिस्तारै तपाईँको चाहिँ त्यति गर्नुभयो भने दुईवटा क्रेडिट कार्ड अनि त्यसपछि अब ब्याङ्कमा खाता भयो भने बिस्तारै तपाईँको चाहिँ क्रेडिट बढ्न जान्छ। अनि अर्को कुरा चाहिँ के गर्नुहोस् भने यहाँ आइसकेपछि प्राय तपाईँहरू चाहिँ अब मान्छे यहाँ अमेरिका आइसकेपछि कसैको घरमा, नेपालीकै घरमा बस्ने चलन हुन्छ होइन। त्यहाँ बस्दाखेरि चाहिँ त्यो प्राय अब नेपालीहरूले कागजमा कागज गरेर अथवा चाहिँ त्यसलाई अफिसियल प्रोसेसमा लगेर चाहिँ रेन्ट आउट दिँदैन, क्यास दिने अथवा के दिने भन्ने हुन्छ होइन।
दिँदैन।
त्यस कारणले तपाईँ आफू इन्डिपेन्डेन्ट हुन चाहनुहुन्छ, तपाईँ यहाँको कुरा धेरै लर्न गर्न चाहनुहुन्छ, क्रेडिट बनाउन चाहनुहुन्छ भने अफिसियल रूपमा डकुमेन्टेसन गरेरै रेन्ट लिनुहोस्,
अपार्टमेन्ट रेन्टमा लिनुहोस्।
अपार्टमेन्ट अथवा कन्डोमिनियम रेन्टमा लिनुहोस्। त्यो लिँदाखेरि के हुन्छ भने तपाईँको क्रेडिट पनि हेरिन्छ र 1 वर्ष, 2 वर्ष, 3 वर्ष लगातार राम्रोसँग तपाईँले रेन्ट दिएको चाहिँ रेकर्ड भयो भने त्यसै फेरि क्रेडिट माथि जाँदै जान्छ। अनि त्यो अपार्टमेन्ट लिँदाखेरि तपाईँ चाहिँ लायबिलिटी होला, जस्तो अब भनौँ न इन्टरनेट तपाईँले चाहियो, इन्टरनेट राख्नुहुन्छ, त्यसको पनि बिल तिर्नु पऱ्यो होइन। अब त्यसमा पनि तपाईँले बिल तिरेको चाहिँ रेकर्डहरू हुन्छ, अनि त्यसपछि क्रेडिट त्यसले पनि बढाइदिँदै जान्छ। अर्को चाहिँ अब तपाईँको चाहिँ घरमा गरिसकेपछि इलेक्ट्रिसिटीको चाहिँ पैसा बुझाउनु पर्ला मन्थली होइन। अब त्यसमा पनि आफ्नो रजिस्टर गर्नुहोस्, अटोमेटिक रूपमा चाहिँ जाने गराइदिनुहोस्, फोन आफ्नो लिनुहोस्, फोनको चाहिँ अटोमेटिक जान्छ। भनेको यिनी जति चाहिँ कुराहरू हामीले गऱ्यौँ नि, तिनी चिजहरू तपाईँ जति लायबल हुनुहुन्छ कुनै चिजमा र रेगुलर रूपमा बुझाउँदै जानु भएको छ, तपाईँ अनेस्ट हुनुहुन्छ र त्यो अनेस्टी चाहिँ रिफ्लेक्ट हुने तपाईँको नम्बर जुन बढ्दै जान्छ क्रेडिट, त्यही नम्बर हो। अनि त्यो अनेस्टी देखिसकेपछि तपाईँले ठुलो रकम माग्दाखेरि चाहिँ ब्याङ्कहरूले तपाईँलाई ट्रस्ट गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि अब यिनी कुराहरूलाई चाहिँ अलिकति अर्गनाइज गर्न सक्यो भने क्रेडिट बन्न त्यति टाइम लाग्दैन, 1-2 वर्षमा चाहिँ राम्रो क्रेडिट बन्छ र विश्वासिलो भइन्छ।
अहिले हामी कुराकानी गरिरहेका छौँ अनि अमेरिका भर्जिनिया निवासी मानवशास्त्री अमृत भण्डारीसँग।